हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आज हेर्नुहोस् यति बेला बेलुका भइसकेको छ, रात भइसकेको छ, बेलुकाको 6 बजिसकेको छ साथीहरू। अनि आजको ब्लग म यति बेला सुरु गरिरहेको छु। अनि यहाँ हेर्नुहोस् हामीहरू चाहिँ सेम सेम जस्तै
पेन्ट हौ,
एउटै एउटै स्टाइलको भएर आज मामु छोरी अनि ड्याडी बाहिर घुम्नु जाँदैछौँ। आज हाम्रो साथीहरूले हामीलाई इन्भाइट गर्नुभएको छ, अनि त्यही भएर चाहिँ हामीहरू आज नाइट के भन्छ त्यसलाई, Night party, night dinner, अब जे भए पनि है, त्यसको लागि चाहिँ हामी आज बाहिर जाँदैछौँ साथीहरू रमाइलो गर्नुको लागि।
party.
साथमा चाहिँ मैले छोरी लिएर जाँदैछु है। आज फुल टुल मस्ती गर्ने हो भनेर सोचेको छौँ, अब के के हुन्छ भरे हेरौँला।
मुसाको पुच्छर जस्तो छ कि होला, बाटेको दिनु पऱ्यो।
सबै कपाल झरिसके। ल साथीहरू हामीले चाहिँ यहाँ कपाल बाँधेको नि त, किनभने अब हामी अहिले हाम्रो डुगडुगीमा जाने हो कि, अनि डुगडुगीमा जाँदाखेरि कपाल सबै उडाउँछ क्या। ल मम्मी बस्दै गर्नु ल, हामी भरे आउँछौँ, तपाईँ खानासाना खाँदै गर्नु, त्यो मुनि ढोकाहरू चुक लगाउनु ल। के हुन्छ है मम्मी? ल ल ल,
आमालाई कुखुरा खानु मन थियो।
कुखुरा त जहिले खाइराखेको छ, मोमो बल्ल बल्ल खाइन्छ, मोमो खाइ हेरौँ न। कुखुरा पनि काटिदिउँला नि त। म अगाडि बस्नु कि सेसै अगाडि बस्छ? ल साथीहरू हामी त लाग्यौँ रातितिर, शीतल भएको छ, चिसो चिसो मौसम, सेकुवाको खुसबु आइरहेछ यहाँनिर। साथीहरू हामी चाहिँ बिर्तामोड आइपुगेको छौँ। हेर्नुहोस् राति यहाँ झिलमिल झिलमिल सबै तिहारको झिलिमिली भइरहेछ। ल साथीहरू हामी चाहिँ यहाँ माखन भोगमा छिर्दैछौँ। आउन जाउँ न लु भित्र मिठाई। ल साथीहरू हामी चाहिँ यहाँ अलिकति नानीहरूको लागि मिठाई लिनुको लागि आएको छौँ माखन भोगमा। यो चाहिँ नयाँ नयाँ खोलेको छ अनि सबै तरिकाको पाउँछ अरे, हामी चाहिँ छिरेको छैनौँ, अब आज चाहिँ जाने हो। यहाँ हामी चाहिँ मिठाई लिँदैछौँ साथीहरूको लागि। यस्तो धेरै भेराइटीको छ नि त यहाँ। यहाँ मेरो छोरीले चाहिँ रसमलाई चाख्दैछ साथीहरू। चाखो चाखो, उक्लुक्कै झराउँछ है, मिठो छ है, मलाई पनि देऊ। डह्रो पक्रिसक्यो। ड्याडी मिठो छ साथीहरू, एकदम फ्रेस। छोरीलाई खेलाउँदैछ ड्याडीलाई, मिठो छ नि ताजा। साथीहरू हामीले चाहिँ यहाँनिर हेर्नुहोस् साथीहरूको लागि यहाँ मिठाई किनेको छौँ माखन भोगबाट। अनि अब चाहिँ हामीहरू जाने, घरमा पर्खिराखेको छन् अरे, अघिदेखि फोन आइसकेको छ। यहाँ मेरो पुतली पनि कत्रो ठुलो आएको, यहाँ कपाल पुरा उडाउँछ नि त, त्यही भएर चाहिँ यसरी बाँधेको छ है साथीहरू। घर खोज्दा खोज्दा धन्न हामी हराएनौँ। मारे यस्तो त यसो उत्रिँदा ध्यान दिनु, यस्तोतिर नि प्यान्ट अड्किन्छ पो त।
मेरो त अड्किँदैन।
ल साथीहरूको घर आइपुग्यो। यस्तो कहाँ कहाँ पसेर हामी निस्क्यौँ। लु हेर्नुहोस् है साथीहरू, मेरो साथीको घर चाहिँ यत्रो ठुलो छ क्या, राजदरबार जत्रै छ साथीको घर पनि। आज खानामा बोलाएको, हामी चाहिँ यहाँ बाटो बिर्सेर कुदेको कुदेकै छौँ। हेलो स्यान्डुबे होइन?
हजुर
आमै पातलो भएछ नि, उयो झोला पनि बोक। त्यो स्कुटी के गर्ने, भित्र लाउनु?
नमस्ते।
भाग्यमानी हुनु।
पहिला अर्कै
कस्तो देखिन्छु भन्छु, बुढी भए
होइन, अलिक त्यो त आउँछ नि भयो।
लुते देखेँ, यसले बल्ल मलाई लुते देख्यो, तर म लुते भएको छैन नि भाइ।
आहा, हाम्रो पनि यसरी नै राख्नुपर्छ।
छिटो अब छोरीले कमाउने कि छिटो छिटो गरेर फेरि खतरा छ नि स्यान्डल यस्तो गर्नुपर्छ।
बाबाले कस्तो राम्रो त नि। लु लु है, मेरो साथीको घर कत्रो महल जत्रो भने जस्तै।
ढेउ भन्नु न।
कस्तो मजाको सेसेले अरे पछि हामी पनि यस्तै बनाउनुपर्छ भन्दैछ। नमस्ते बेटा, नमस्ते नमस्ते नमस्ते।
ए एकपल्ट गरौँ ममता दिदी।
लु बधाई छ नयाँ घरको है। हामी त हेर कस्तो मजाले एकछिन हो मलाई त
मैले यिनीहरूलाई को आउँदैछ भनेको थिएँ कि मेरो दुःख सुखको साथी भनेको।
हेर। वाउ, ओइ लाक्पा, उयो बाहिरको लोटा त खाली रहेछ त, किन बाहिरको लोटा खाली रहेछ त?
पानी राख्नुपर्छ?
लोटा खाली राख्नु भनेको छ।
मलाई थाहा छैन, पाहुना आउँछ भनेर त्यति धोएर राखेको
ला हो र। नमस्ते नमस्ते।
के के गरेर आइसकेछ, के के यहाँ त यहाँ म भोको मात्रै थिएँ। यिनीहरूलाई मैले गाली गरिदिइरहेको थिएँ ममता दिदी।
अघि आयो भनेर अत्याएर
लु बस्नु।
खोजेको खोजेकै छ हौ बाटो, घर खोजेको खोजेकै। आहा कस्तो मजाको।
यो चाहिँ हाम्रो साथी लाक्पाको घर भन्नु न।
अब अघि भनिसकेको छु त, अन्त भनेको त यो घर कत्रो महल जत्रो कसको साथीको घर भन्दै।
यहाँ यसरी यहाँ बस न, यहाँ बस त सेसे।
बस त्यसै जाऊ जाऊ बस। कस्तो मजाको है, कस्तो मजाको है मोडलिङ गर्नु, कति राम्रो कि कस्तो राम्रो।
मोडलिङ गर्नुपर्छ दिदीको भ्लगमा पनि मान्छेले धेरै चिन्छ आयो भने।
ल म चाहिँ यहीँनिर देख्छु, कति राम्रो। मलाई यहाँ कस्तो बनाउनु मन थियो क्या। यस
त्यहाँनिर जोड्देऊ न, अघि पाउडर लगा भनेको तँलाई मैले ममता दिदीले भ्लग गर्नुहुन्छ भने।
मिलन दाइ हेर्नु, यहाँ लुगा चाहिँ लुगा लगाइदिँदा लगाइदिँदा यहाँ मलाई आज हेर्नु यिनीहरूले। लु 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 बसेर खाइहालौँ मिलन दाइ, आउनु लु है, जे जे छ खाइहालौँ न अब लु, खाने नै हो भने। यहाँ हेर्नु साथीहरू, यहाँ यस्तो मिठो मिठो खानेकुराहरू बनाइरहेछ साथीहरूले,
खानाभन्दा अगाडि यो हो, खाना चाहिँ अहिले यो के गर्नु
भुटेर खाने चिज हो त के हो?
ममता चल्छ नि, अहिले चल्दैन के भन्छ, वाइन पनि ल्याएर आएको छ
सबै चल्छ। सेसेलाई त चल्दैन फेरि।
के भएर पनि मैले बनाउनु लगाएको।
कस्तो दामी यत्रो आइटम अनि बनाएछ है यिनीहरूले त,
यो सबै मैले बनाएको अनि स्याहार्ने
हो र।
बनाएँ।
के बनायो के बनाएछ हेर्नु, यो
मैले यो सुकुटी बनाएँ, मैले सेलरोटी।
सपनाले पनि सघाएको हो। ए लु खाऊ खाऊ, ल ल के के चाहिँदा आउनु ल, लिनु खाऊ न नि। त्यहाँ बस्ने को कोही? ह्याप्पी तिहार।
पुनमलाई लिएर आउनु पर्यो।
राख बाबा राख, त्यहाँ बिचमा राख। ल अब छोरीहरूले चाहिँ खाना सर्भ गर्दैछ नि साथीहरू यहाँनिर। मेरो छोरी के गर्दैछ यहाँ? भाँडा मस्काउनु ड्युटी। ल खानाहरू लगाऊ। साथीहरू यहाँ नक्कली कुकुर सुतिरहेछ, कुकुर सुतिराखेको रहेछ हौ, अचम्म छ। कस्तो मजाले यहीँभित्र फुल फुलिराखेको हौ। यसको हाँगाहरू गाड्नु कि सर्छ अरू ठाउँतिर पनि। कस्तो मजाले भएको हौ भित्र पनि। यो चाहिँ पा है साथीहरू, यसलाई चाहिँ पा भन्दो रहेछ है।
पा हो।
पहाड भन्दा अर्को पहाड भनेर
अर्को पा भनेर सुनिन्छ है फेरि।
त्यो खोलामा पाउने पा चाहिँ होइन, यो चाहिँ सुँगुरको पा।
गाइस फाइनली आज लाक्पाको घरमा पा खान आइरहेको छु
मलाई एउटा मात्रै हाल्नु है,
पा खाइयो,
म है।
एउटा हालिदिनु।
एउटा मात्रै हाल्नु।
पा मिठो हुन्छ, मैले त पहिले पनि खाएको है। अब यो चाहिँ हामीले पा र भात खाँदैछौँ साथीहरू, तातो तातो भात, कस्तो मिठो भएको छ। लु खानु न मिलाउँदै खाइस्यौ?
हिजो अस्ति दिदीले मलाई मेकअप गरिदिनुहुन्थ्यो, आज मैले दिदीलाई मेकअप गरिदिँदैछु होइन दिदी? अस्ति हामी डान्स गर्दा क्या तपाईँले हामीलाई राख्दै बनाएर लगेको होइन उता बेटा?
हो त, कतिजनाको त नि।
अनि त्यतिखेर मलाई आउँदैन थियो।
अहिले तपाईँलाई म रेडी बनाइदिँदैछु। यो के अरे जे थियो त्यसले नै मैले ब्लेन्ड गरेर।
यो मेरो मेकअप हुँदैछ साथीहरू, हेर्नुहोस्। कुनै बेला मभन्दा सानो बच्चाहरू आएर मेरो मेकअप गर्दैछन्।
मलाई अलिअलि आँखामा लगाइदिनु है।
I'm so proud क्या।
ओइ टल्किनु मलाई नि आँखामा लगाइदिनु है।
हामीहरू चाहिँ पुरा अहिले बेलुकाको के अरे रातिको हामी क्लबमा जाँदैछौँ है साथीहरू। आज चाहिँ पुरा मेरो साथीको घर आएको छौँ अनि साथीले चाहिँ हामीलाई पुरा किन नभन्नु भन्छु।
आँखा चिम्मला त म त खोइ त।
साथीहरू हेर्नुहोस्, हामी चाहिँ साथीको घर आएको छौँ अनि यति बेला चाहिँ हामीले खानासाना खाइसकेको छौँ अनि हामी चाहिँ बेलुकाको क्लबमा जाँदैछौँ क्या, क्लबमा।
ओ स्यानो तिम्रो उहाँ लिक्विड टल्किने थियो नि अघि।
त्यही भएर हामी अलिकति राम्रै रहेछौँ।
खोइ त कता
ब्लस
साथीहरू अब हामी चाहिँ जान आँटेको छौँ है फुल इन्जोय गर्नुको लागि, नानी अनि छोरीहरूलाई पनि लगेर अनि हाम्रो हस्बेन्डहरूसँग जाँदैछौँ। अनि बाबु तिमी नजाने हो, तिमी चाहिँ घर बस है त ल।
ननिकाल्नु। यो चाहिँ हाइप हो गाइज होइन। वान स्टार फिल्म हेर्नु आउँदा यहीँ आउने बुढाबुढी च्याक्रीमा।
ल हामी चाहिँ जाँदैछौँ है। अब कुन ठाउँ जाँदैछौँ अरे हामी लाक्पा भन त।
तर नि मेरो त नि लाइफमा नि प्राइभेसी नै छैन हौ
अहिले त्यो गन्तव्य
गन्तव्य जाँदैछौँ है साथीहरू।
लाक्पा।
हामी चाहिँ अहिलेसम्म पनि गइएको छैन, तर आज साथीहरूले लगेर जाँदैछन्।
मेरो बुढाबुढी मात्रै फिल्म हेर्नु जानै मिल्दैन हाम्रो त।
अब के हो कस्तो छ जस हामी चाहिँ इन्जोय गर्नु
बुढाले नानी याद गरिहाल्छ।
नानी हामी एउटा
गइरहेछौँ। हेलो है साथीहरू, हामी चाहिँ आइपुगेको छौँ है यहाँ गन्तव्य लन्च एन्ड बारमा।
गन्तव्य लन्च एन्ड बार होइन।
खै हामीलाई आउनु
गाइज हामी चाहिँ आज रमाइलो गर्नु आइरहेछौँ, तर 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 यहाँ सुन त, तर कि यहाँ सुन एकछिन,
हामी आज फ्यामिलीसँग।
ओइ हामी त ओल्ड is gold हौ, ओल्ड is gold.
हामी एक्लै होइन है, हामी एक्लै आएको छैन, हाम्रो हाम्रो
को छ तपाईँसँग बुढा?
हामीसँग हाम्रो जोडी आएको छ श्रीमानहरू।
हाम्रो कोही हुनुहुन्छ क्या खास।
मेरो बुढा मात्रै छैन, अरू सबैको बुढा छ होइन।
हाम्रो साथीहरूले यस्तो फुलटुन इन्जोय गराइराख्नु भएको छ हामीलाई होइन। हाम्रो चाहिँ साथी भनेको नै किम्ची होटल अनि अरू मोमो घर, किम्ची होटल अल्पाइन, अनि उहाँको अनर हुनुहुन्छ हाम्रो साथीहरू है,
मोमो घर अल्फा, मोमो घर, मोमो घर। म चाहिँ ड्रिम्स ब्युटी लन्चबाट भन्दिनँ मेरो पनि
ड्रिम्स है ब्युटी।
ब्युटी लन्चबाट राम्री हुनलाई।
मेरो अगाडिको ब्लगमा पनि देखिसक्नु भएको छ है साथीहरू। हाम्रो साथीहरू हाम्रो उहिले जमानादेखिको हामी चाहिँ साथीहरू हो क्या, पुरानो साथीहरू।
पुरानो साथीहरू।
अनि आज चाहिँ हामीहरू इन्जोय गर्नु आइरहेछौँ। अनि हामी चाहिँ एक्लै एक्लै म इन्जोय गर्नु सक्दिनँ नि त, अनि मिलन दाई आउनुभएको छ छुट्टी, त्यही भएर चाहिँ हामीहरू आज आएको छौँ। अनि यहाँ मेरो छोरी पनि आज राम्री राम्री भइरहेछ।
मान्छे निस्किँदैछ, हामी छिर्दैछु।
अनि हामीले साथी नानीहरू पनि लिएर आएको छौँ, त्यही भएर चाहिँ आज हामी पुरा बडीगार्ड हुनुपर्ने हुन्छ क्या।
हाम्रो आज बडीगार्ड
बडीगार्डहरू अगाडि गइसक्नु भएको छ। नाच्दा नाच्दा हामी चाहिँ पुरै थाकिसकेको छौँ क्या। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब एकछिनमा फेरि गाना चलाउनुहुन्छ अनि फेरि नाच्ने हो।